सम्पूर्ण मिडियाकर्मीहरू, मानवाधिकार कर्मीहरू, नागरिक समाज सबैलाई यो म सन्देश सम्प्रेषण गर्न चाहन्छु कि सर्वोच्च अदालतको आदेश, जिल्ला अदालतको आदेश आज कानुनलाई नमान्ने यो सरकार हैन, यो प्रहरी प्रशासन जो राजनीतिक दलको कार्यकर्ता जस्तो बनिरहेछ, कार्यकर्ता रूपी जो अनुहार देखिरहेछ, यसमा म खेद व्यक्त गर्न चाहन्छु। कसरी भन्दाखेरि एउटा विद्यार्थी सङ्गठनको जिल्ला अध्यक्ष यहाँहरूलाई म अपिल के गर्न चाहन्छु भनेदेखि जिल्ला अदालत कैलालीमा मलाई 3टा केसहरू दर्ता गरियो, राजद्रोह, सङ्गठित अपराध र उपद्रव भनेर। तिनटै केसमा के अरे तपाईँको 5 लाख रुपियाँ धरौटीसहित वैशाख 15 गते मलाई जिल्ला के अरे जेठ 15 गते कारागार पठाइयो। म धरौटी तिर्दैन, यो अस्वाभाविक धरौटी छ भनेर भने मैले, होइन म निर्दोष हो, विद्यार्थी नेता हो भनेर भन्दाखेरि होइन विप्लवको उपाधि भिराएर तपाईँको एउटा राजनीतिक आस्थाका भरमा जुन खालको के अरे उ गर्ने कुराहरू गरियो, यसको विरुद्धमा चाहिँ जतिसुकै पहल गर्दा पनि त्यो यो भनौँ न यो राज्यले, यो सरकारले, अझ प्रहरी प्रशासनले त्यो मानेन भन्नुहोस् न। त्यसपछि मैले मेरो सर्वोच्चमा रिट पर्यो, रिट परेपछि रिटको सुनवाई भएन। त्यो सर्वोच्चले आदेश गर्दा पनि होइन यहाँ के अरे जिल्ला अदालतले त्यसको के अरे अटेरी गर्यो, अर्थात् त्यसलाई के अरे तपाईँको तामिल गरेन। यहाँको श्रेष्ठदारको नाममा के अरे यहाँ पछि त्यो स्पष्टीकरण उ गर्दाखेरि यहाँको जिल्ला अदालतले यहाँको श्रेष्ठदारले कमजोरी गर्यो, त्यो के अरे मिसिल लिएर घर सुतिदियो भनेर के समथिङ जोशीको नाममा भनेर त्यसरी पठाएको छ माथि सर्वोच्चमा। अनि फेरि सर्वोच्चमा के मुद्दा दर्ता भयो भन्दाखेरि के अरे यो अस्वाभाविक धरौटी खारेज के अरे गर्ने प्रक्रिया र अर्को कुरा परेको रिटमाथि सुनवाई नभएको कुरालाई लिएर सर्वोच्चमा एउटा मुद्दा पर्यो। त्यो मुद्दा के हो भन्दाखेरि कैलाली जिल्ला अदालतले सब के अरे यो रिटको सुनवाई गरेन। त्यो सुनवाई नगरिसकेपछि यो अस्वाभाविक धरौटी खारेज गरेर पाऊँ भनेर कारागार प्रशासन र जिल्ला अदालतलाई विपक्षी बनाएर मेरो नाममा मुद्दा सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो। त्यो मुद्दा दर्ता भइसकेपछि सर्वोच्च अदालतले हिजो असार 25 गते फैसला गर्यो कि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले समाजमा बाँच्न पाउने, बस्न पाउने, होइन एकदम सकुशल बस्न पाउने, समाजमा स्थापित हुने के अरे अवस्था रहन्छ, अर्थात् तपाईँ निर्दोष हुनुहुन्छ भनेर फैसला गर्यो। त्यो फैसला हुँदाखेरि आज फेरि मलाई बर्दिया लिने षड्यन्त्र हुँदैछ। हेर्नुहोस् होइन, पुरा बाहिर तपाईँले हेर्नुहुन्छ भन्दाखेरि जिल्ला अदालतभित्रै सिभिलमा हुनुहुन्छ जम्मै साथीहरू होइन, यो सरकारले परिचालित गरिरहेछ, बाहिर लिएर अर्को नौटङ्की अर्को प्रपञ्च रच्ने कुराहरू जो भइरहेछ, यो विषयमा तपाईँहरू मिडियाकर्मीहरू, मानवाधिकार कर्मीहरू, आज मानवाधिकारको कुरा पनि मान्ने अवस्था छैन भन्नुहोस् न अझ भन्ने भने होइन, उहाँहरूको के अरे गाडीबाटै थुत्ने अवस्था होइन, उहाँहरूसँगै के अरे हिँड्न नदिने अवस्था जुन बनिरहेछ, यो विषयमा गम्भीर हुन जरुरी छ। एउटा विद्यार्थी नेताले, एउटा भनौँ न एउटा व्यक्तिले बाँच्न पाउने अधिकार त हुन्छ कमसेकम होइन, न्यूनतम हिँडडुल गर्न नपाउने भन्ने हुन्छ। यदि म दोषी छु, यदि कमजोरी छु भने कटघरामा उभ्याइयोस्, मलाई कानुनी कारवाही गरियोस्, त्यो ठुलो कुरा भएन, म स्वीकार्न तयार छु, हाँसी हाँसी स्वीकार्न तयार छु। तर यद्यपि होइन जानाजान सुनिश्चित ढङ्गले अदालतभित्रै कारागारभित्रै भएको मान्छेलाई अर्को मुद्दा लगाइन्छ भने यो के हुन्छ? यो सरासर धोका हो, यो बेइमानी हो, यो षड्यन्त्र हो। यो षड्यन्त्रको यो धोकाको यो विषयमा यो एकदम के अरे केपी सरकार नाङ्गो नाच नाचिरहेको छ होइन, एकदमै नाक लुकाउने अवस्था बनिरहेको छ यो नकचरो सरकारको विरुद्धमा। अब तपाईँहरूले यो मिडियाकर्मीहरूले तपाईँहरूलाई साँची राखेर म के अपिल गर्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूले यो बहस गर्न जरुरी छ होइन। अब हामीले, म त एकदम चार दिवालभित्र छु हेर्नुहोस् होइन, चाहेर पनि कुरा राख्न नसक्ने अवस्था बनिरहेको छ। स्वास्थ्य अवस्था मेरो के अरे तपाईँको कारागार प्रशासन आन्तरिक मेडिकलले रिफर गरेको छ, मसँग रिफरको कागज छ हेर्नुहोस् होइन, त्यो रिफरको कागजको पनि सुनवाई भइरहेको अवस्था छैन क्या होइन। यहाँ हेर्नुहुन्छ भन्दाखेरि जिल्ला अदालतले, जिल्ला कारागार आन्तरिक मेडिकलले मलाई रिफर गरेको छ कि यसको स्वास्थ्य अवस्था कमजोर छ होइन भनेर त्यहाँ पिउने पानीदेखि लिएर हरेक समस्या भइसकेपछि त्यो रिफर गरेको छ। यो रिफरको पनि सुनवाई छैन। अब मलाई अर्को ठाउँ लिने एउटा षड्यन्त्र भइरहेको छ, तपाईँहरूले हेरिसक्नुभयो होइन। त्यसैले सबैलाई सहयोग गर्नका लागि म अपिल गर्न चाहन्छु।